संशोधनकर्ता मान्य सदस्य पद्मा कुमारी अर्याललाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 8 मिनेट। त्यसपछि मान्य सदस्य भूमिका लिम्बू सुब्बा।
सम्माननीय सभामुख महोदय, सरकारको नीति तथा कार्यक्रम 2073-83 माथि छलफल गर्दै गर्दा मैले नीति कार्यक्रममा उल्लेख भएका सकारात्मक कुराहरूको चर्चा गर्न सकिनँ। समयको अवधि छ, त्यो भित्र आफ्ना सुझावहरू राख्नुपर्नेछ। त्यसैले नीति कार्यक्रममा समावेश भएका जति पनि सकारात्मक पक्षहरू छन् त्यसका निम्ति म धन्यवाद भन्न चाहन्छु। त्यस पछाडि मैले आफूलाई लागेका, मैले संशोधन भनेका थिएँ, कुनै बुँदामा आधारित भन्दा पनि टोटलमा मैले करिब 35वटा बुँदा संशोधनमा एडजस्ट गरेर दिएका थिएँ। ती सबै पनि अहिले बोल्न सक्दिनँ म, तर केही विषयहरू त्यससित आधारित भएर मैले केही आफ्ना प्रश्न, केही सुझाव जसका आधारमा यसलाई परिष्कृत गर्नको निम्ति सजिलो होस् भनेर त्यही हिसाबले प्रस्तुत गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, नेपाली जनताको अभूतपूर्व विश्वास, परिवर्तनको उत्कट चाहना, नयाँ बाचा गर्दै बनेको यो सरकारप्रति नेपाली जनताको असाधारण आशा राखेका थिए। जनताले सोचेका थिए अब शासनको शैली फेरिनेछ, राज्यको सोच फेरिनेछ, प्राथमिकता फेरिनेछ। तर दुःखका साथ भन्नुपर्छ, सरकारद्वारा प्रस्तुत नीति तथा कार्यक्रमले जनताको त्यो आशा, त्यो उत्साह र त्यो भरोसालाई सम्बोधन गर्न सकेन। यो नीति तथा कार्यक्रम पढ्दा यस्तो लाग्छ, शब्द छन्, दृष्टि छैन, घोषणा छन्, दिशानिर्देश छैन, नाराहरू छन् तर कार्यान्वयनको आधार छैन। आफूलाई नवीन सोचको अवतार भन्ने सरकारले ल्याएको दस्तावेजमा न नवीनता देखियो, न स्पष्टता, न जनताको जीवन बदल्ने साहसिक सङ्कल्प नै देखियो। सभामुख महोदय, नीति तथा नीति हो कि कार्यक्रम हो, यो पनि स्पष्ट छुट्याइएको छैन। नीति के हो, कार्यक्रम के हो, त्यो पनि स्पष्ट छुट्याउन गाह्रो छ। यो नीति तथा कार्यक्रम सरकारको मात्र होइन, राष्ट्रको साझा दस्तावेज हो। यसको उत्कृष्टता हामी सबैको चाहना हो। त्यसैले यसप्रति आलोचना गर्नु विरोधको लागि विरोध होइन, यो राष्ट्रप्रतिको जिम्मेवारी हो। समृद्ध नेपाल, सुखी नेपाली हाम्रो राष्ट्रिय सङ्कल्प हो, तर यसलाई झिक्नु भएछ। देश समृद्ध त बन्ला, तर जनता खुसी र सुखी भएन भने समाजवादमा कसरी पुग्न सकिन्छ? यो मेरो प्रश्न छ। राम्रा अभ्यासलाई समेत अस्वीकार गर्ने प्रयास किन गरियो? विगत सरकारका सकारात्मक प्रयत्नहरूलाई कहीँ कहीँ निरन्तरता दिन खोजे जस्तो त देखिन्छ, तर केही शब्द लिने केही शब्द झिक्ने गर्दा त्यसको अनर्थ पनि लागेको छ। हिजोको सरकारले गरेका राम्रा कार्यक्रम खुलेर होइन, लुकेर होइन, खुलेर लिने आँट किन नगरेको होला? मेरो यो प्रश्न छ। त्यसैले म आग्रह गर्न चाहन्छु, यी राम्रा कुरा समावेश गरियो भन्ने कुरा प्रष्ट हाल्दा राम्रो हुन्छ, यो सबैको स्वामित्व झल्किन्छ। म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको शासन व्यवस्थालाई नीति तथा कार्यक्रममा अन्तिमतिर सम्झिएको जस्तो गरी उल्लेख गरिएको छ। यो केवल शब्दको भुल हो कि सोचको समस्या हो? जनताको बलिदानबाट स्थापित व्यवस्था सरकारको प्राथमिकतामा किन परेन? संविधानले समाजवाद उन्मुख अर्थतन्त्रको परिकल्पना गरेको छ, तर सरकारको नीति तथा कार्यक्रम समाजवाद भन्ने शब्द उच्चारण गर्न समेत कन्जुस्याइँ गरिएको छ। यो नीति तथा कार्यक्रम संविधानको मौलिक हक र राज्यले अङ्गीकार गरेको समाजवाद उन्मुख अर्थतन्त्रमा आधारित छैन। राज्यले अङ्गीकार गरेको तीन खम्बे अर्थनीति सार्वजनिक, निजी र सहकारी क्षेत्रको सन्तुलनको विकास पूर्णतः उपेक्षित छ। 7% आर्थिक वृद्धि गर्न भनिएको छ, तर प्रश्न उठ्छ कुन स्रोतबाट, कुन उत्पादन क्षेत्रको आधारमा, कुन लगानी संरचनाबाट, कुनै स्पष्ट दिशा छैन। हामी सुझाव दिन चाहन्छौँ, कृषि, ऊर्जा, पर्यटन, सूचना प्रविधि र औद्योगिक उत्पादनलाई उच्च प्राथमिकता प्राप्त क्षेत्र घोषणा गरियोस्। त्यसैले आर्थिक रूपान्तरणको प्रश्न गफको विषय नबनाइयोस्, कार्यक्रमको विषय बनाइयोस्। 10 वर्षे राष्ट्रिय आर्थिक सुधार कार्ययोजना संसदबाट अनुमोदन गरियोस्। राष्ट्रिय गौरवका आयोजनाको छनौट स्वतन्त्र प्राविधिक मूल्याङ्कन समितिबाट गरियोस्। सभामुख महोदय, कृषिको रूपान्तरण केवल भाषणको विषय बन्न हुँदैन। उत्पादन, आधुनिकीकरण र आत्मनिर्भरतासँग जोडिनुपर्छ। विगतमा कृषि ऋण, मौल बिजन अनुदान दिएको थियो, तर आजको नीति तथा कार्यक्रममा किसानको पीडा, कृषिको भविष्य र कृषि क्रान्तिको स्पष्ट मार्गचित्र देखिँदैन। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीले राज्यको संरक्षण खोजिरहेका समुदाय हुन्। राज्यले आफ्नै नागरिकलाई शत्रु जस्तै व्यवहार गर्नु अत्यन्त दुःखद र निन्दनीय छ। आज डोजर आतङ्कको नाममा लखेटिएका गर्भवती, सुत्केरी, शिशु, बालबालिका, अपाङ्गता भएका व्यक्ति र वृद्ध वृद्धाको अवस्था अत्यन्त दयनीय बनेको छ। गरिबको छानो भत्किँदा के राज्यले उनीहरूको पीडा महसुस गर्यो? के ती कलिला हातहरू जसले आज किताब समाउनु पर्ने थियो, खुला आकाशमुनि टुलु टुलु हेर्दै आफ्नो भत्किएको भविष्य खोजिरहेका छैनन्? के राज्य अभिभावक बन्न सक्यो? पहिले लखेट्ने, पछि व्यवस्थापन गर्छु भन्ने, घोडाको अगाडि बग्गी राखेर यात्रा गर्न खोजिए जस्तै हो भएको छ। यो कस्तो राज्य शैली हो? कानुनले स्पष्ट भनेको छ, भूमिहीन दलित र सुकुम्बासीलाई निशुल्क जग्गा दिई व्यवस्थापन गर, अव्यवस्थित बसोबासीलाई निश्चित शुल्क लिएर स्वामित्व प्रदान गर। तर सरकार कानुन कार्यान्वयन होइन, शक्ति प्रदर्शनतर्फ उन्मुख देखियो। हामी भूमिहीन, दलित र सुकुम्बासीका समस्या समाधानको दीर्घकालीन समाधानको पक्षमा छौँ। भूमिहीन 2021 को 8औं संशोधन 2076 ले यसको सन्दर्भमा स्पष्ट व्यवस्था सहितको खाका प्रस्तुत गरेको छ। सामाजिक न्याय, सामाजिक संरक्षण, सामाजिक सुरक्षा, यसको सुरुवात हामीले गरेको। यसमा आधारित सामाजिक सुरक्षाका कार्यक्रमहरू कता हराए? सुरक्षित जनता आवास कार्यक्रम प्रभावकारी थियो, तर अलपत्र पारियो। नीति कार्यक्रमले गरिबलाई छुँदैन, गरिबप्रति पूर्ण व्यवस्था गरेको छ। मुलुकको झन्डै 20% हाराहारीमा रहेको गरिबी हटाउने योजना के हो? के यो सुकिला मुकिलाको मात्रै सरकार हो?
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोला।
हस्, thank you, एक मिनटमा सक्छु सम्मानज्यू। यसको स्पष्ट कार्यक्रम आउनु पर्यो। सहकारी बचतकर्ता सानाहरूको निम्ति रकम फिर्ताको कुरा आएको छ, तर ठुलाहरूको असम्भव छ। त्यसैले यसको दीर्घकालीन समस्या समाधानको निम्ति सहकारीमा बिमा प्रणाली लागू गर्न उपयुक्त हुन्छ। सभामुख महोदय, मध्यपूर्वमा बढ्दो युद्धले नेपालको आपूर्ति प्रणाली, श्रम बजार, अर्थतन्त्रमा पार्ने प्रभावबारे नीति तथा कार्यक्रम मौन छ, कुनै स्पष्ट रणनीति छैन। विदेशी नै युवाको सन्दर्भमा ग्रिन कार्डवालाको विषय सम्बोधन भएको पाइयो, तर खाडी मुलुकमा रहेका युवाहरूको सुरक्षा, रोजगारीको वैकल्पिक योजनाबारे नीति तथा कार्यक्रममा हामी के गर्छौँ स्पष्ट आउनु पर्यो। संविधान संशोधनको बहस उठाइएको छ, तर समय सीमा छैन, प्रक्रिया छैन, विषयगत सीमा छैन। संविधान निर्माणमा निर्णायक भूमिका खेलेका राजनैतिक दलहरूको सुझाव सल्लाह निरन्तर आवश्यक छ। संविधान संशोधन जस्तो महत्त्वपूर्ण विषयमा सर्वदलीय सहमतिको आधारमा सर्वमान्य समिति गठन गरी काम अगाडि बढाउने व्यवस्था गर्न उपयुक्त हुन्छ। सुशासन हाम्रो मुख्य मन्त्र हो। भ्रष्टाचार नियन्त्रणका लागि उच्च पदाधिकारीहरूको वार्षिक सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुनी व्यवस्था थप गरियोस्। जनसाङ्ख्यिक सन्तुलन कायम गर्ने योजना के छ?
अहिले हामीले रेकर्ड हेर्दा जन्मिने भन्दा मर्नेको सङ्ख्या बढ्दैछ। त्यसैले यसको सन्तुलन हामी कसरी कायम गर्छौँ, यसको कार्ययोजना आउन जरुरी छ। आन्दोलनका क्रममा क्षति भएकाहरूको क्षतिपूर्तिको योजना यहाँ देखिँदैन, यसलाई समेट्न आवश्यक छ। सभामुख महोदय, आज देशमा केवल आर्थिक सङ्कट मात्र छैन, मनोवैज्ञानिक निराशा छ, व्यवसायी डराएका छन्, युवा पलायन भएका छन्, किसान निराश छन्, कर्मचारी हतोत्साहित छन्, सामाजिक जीवन भग्न छ। नीति तथा कार्यक्रममा आशा जगाउने शक्ति हुनुपर्थ्यो, तर यो दस्तावेजले आशा होइन, अन्यलता बढाएको छ। प्रतिपक्षीको हैसियतले हामी सरकार सफल होस् भन्ने चाहन्छौँ। सरकार सफल भए देश सफल हुन्छ, जनता सफल हुन्छन्। तर सफलता केवल नाराले आउँदैन, स्पष्ट दृष्टिकोण, इमान्दारी कार्यान्वयन र जनताप्रतिको उत्तरदायित्वले आउँछ। यसमा सरकार गम्भीर देखिएन। त्यसैले हामी सरकारलाई आग्रह गर्छौँ, यो नीति तथा कार्यक्रमलाई आवश्यक परिमार्जन गरियोस्, जनताको अपेक्षा, संविधानको मर्म र राष्ट्रको दीर्घकालीन हितलाई केन्द्रमा राखियोस्। धन्यवाद।
अब संशोधनकर्ता मान्य सदस्य भूमिका लिम्बू सुब्बालाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट। त्यसपछि मान्य सदस्य यज्ञ बहादुर बोगटी।
सम्माननीय सभामुख महोदय, म सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूद्वारा प्रस्तुत 2083-84 को नीति तथा कार्यक्रमको छलफलको प्रक्रियामा म बुँदा नम्बर 29 मा केही संशोधन गरियोस् भनी आफ्ना भनाइ राख्न चाहन्छु। उक्त बुँदामा धार्मिक, सांस्कृतिक, पर्यावरणीय तथा सामाजिक महत्त्वका नदीहरूको वैज्ञानिक अध्ययन गरिनेछ। नदीसँग जोडिएका आदिवासी समुदाय, परम्परा र आध्यात्मिक मूल्यलाई राष्ट्रिय सम्पदाका रूपमा संरक्षण गरिनेछ भन्ने उल्लेख गरिएको छ। सुनिँदा यो आकर्षक र सकारात्मक लाग्छ, तर राज्यले आदिवासी जनजातिलाई हेर्ने दृष्टिकोणभित्र सङ्कुचित मानसिकता स्पष्ट झल्किन्छ। नदीसँग आदिवासी समुदायको सम्बन्ध केवल धार्मिक वा सांस्कृतिक मात्रै होइन, त्यो त उनीहरूको अस्तित्व, जीवनशैली, ज्ञान, अर्थतन्त्र र सभ्यतासँग गाँसिएको सम्बन्ध हो। उनीहरूको आफ्नै शासन अभ्यास, सामुदायिक निर्णय प्रक्रियाहरू छन्, आफ्नै सञ्चार प्रणाली छ, न्याय प्रणाली छ। तर प्रस्तुत नीति तथा कार्यक्रममा यी मौलिक ज्ञान प्रणाली, परम्परा, अभ्यास र योगदानलाई कुनै प्राथमिकता दिएको देखिँदैन। समावेशी लोकतन्त्रको मूल मर्मलाई बिर्सेर हामीले परिकल्पना गरेको समृद्ध राष्ट्र निर्माण हुन कसरी सक्छ? सभामुख महोदय, वर्तमान सरकारका सम्माननीय प्रधानमन्त्रीज्यू शपथ ग्रहण समारोहमा लिम्बू सभ्यता, संस्कृति र पहिचानसँग जोडिएको सिलाम साकमा लगाएर प्रस्तुत हुनुभयो। प्रधानमन्त्रीज्यूको छातीमा सिलाम साकमा देख्दा गौरवबोध भयो, सिङ्गो समुदाय खुसी भए। हामीले सोचेका थियौँ देशको प्रधानमन्त्रीले नेपाललाई साँच्चै बहुभाषिक, बहुसांस्कृतिक र बहुपहिचानयुक्त राष्ट्रको रूपमा आत्मसात गर्नुभएको छ। त्यो कदमलाई बहुसांस्कृतिक सम्मानको एउटा मेटाफोरको रूपमा बुझेका थियौँ, तर नीति तथा कार्यक्रम हेर्दा प्रष्ट भयो, यो त केवल एउटा राजनीतिक ब्रान्डिङ मात्र रहेछ भन्न हामी बाध्य भयौँ। यदि राज्य साँच्चीकै समावेशी लोकतन्त्र र सामाजिक न्यायप्रति प्रतिबद्ध छ भने आदिवासी समुदायको ज्ञान, परम्परा, जीवन पद्धतिलाई केवल सांस्कृतिक प्रतीकका रूपमा सीमित गर्ने होइन, राष्ट्रिय विकासको आधारभूत चेतना र नीति निर्माणको केन्द्रमा स्थापित गर्न आवश्यक छ। त्यसैले म सरकार समक्ष विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, यो एक पक्षीय नीति तथा कार्यक्रमलाई संशोधन गरियोस्। आदिवासी जनजातिको मौलिक ज्ञान प्रणाली र राष्ट्रिय नीति निर्माणमा संस्थागत गरियोस्। आदिवासी जनजातिको अधिकार, पहिचान, सहभागिता र योगदानलाई स्पष्ट रूपमा समेटियोस्। आदिवासी जनजाति सम्बन्धी विषयलाई संरक्षणको सङ्कुचित दृष्टिकोणबाट माथि उठाई अधिकार, सहभागिता, स्वामित्व र सम्मानित दृष्टिकोण मार्फत संशोधन गरियोस् भन्न चाहन्छु। यसै गरेर सभामुख महोदय, सरकारद्वारा प्रस्तुत नीति तथा कार्यक्रमको बुँदा नम्बर 39लाई पनि सच्याइनुपर्छ भन्ने मेरो सुझाव रहेको छ। उक्त बुँदामा समुदायद्वारा सञ्चालित होमस्टे कला, संस्कृति र परम्परालाई पर्यटनसँग जोड्दै सीमान्तकृत तथा दलित समुदायको आय आर्जन र रोजगारी प्रवर्धन गरिनेछ भनिएको छ। सभामुख महोदय, म स्पष्ट भन्न चाहन्छु, कला र संस्कृति कुनै होमस्टे प्याकेज होइन। कला र संस्कृति कुनै जातीय प्रदर्शन गर्ने स्टेज होइन। कला र संस्कृति कुनै गरिब समुदायलाई मनोरञ्जन उद्योगमा मात्रै सीमित गर्ने साधन होइन। यो राष्ट्रियको आत्मा हो, इतिहास हुन् यिनीहरू, सभ्यता हुन्। यी हाम्रो सामूहिक स्मृति, चेतना र राष्ट्रिय अस्तित्वको आधार हो। तर दुःखको कुरा, राज्यले कला र संस्कृतिलाई केवल मनोरञ्जन र कलाकारलाई कार्यक्रममा बोलाइने एउटा व्यक्ति भन्दा माथि उठाएर हेर्न सकेको छैन। विश्व कहाँ पुगिसक्यो? आज दक्षिण कोरियाले आफ्नो केपप उद्योग मार्फत सङ्गीत र संस्कृतिलाई विश्व अर्थतन्त्रका कूटनीतिक शक्तिमा रूपान्तरण गरिरहेको छ। यसले विश्व अर्थतन्त्रमा अरबौं डलर भित्राइरहेको छ। यो केवल मनोरञ्जन मात्र होइन, दक्षिण कोरियाको आर्थिक कूटनीतिक शक्ति बनेको छ। सभामुख महोदय, एनिमे जापानको सबैभन्दा प्रभावशाली सांस्कृतिक उद्योगमध्ये एक हो। जापानले यसलाई केवल मनोरञ्जनको रूपमा मात्र होइन, आफ्नो भाषा, संस्कृति र राष्ट्रिय प्रभाव विश्वभर फैलाउने एउटा सफ्ट पावरको रूपमा प्रयोग गरिरहेको छ। यसै गरी भारतको बलिउडले भारतीय भाषा, संस्कृति, सङ्गीत र जीवनशैलीलाई विश्वभर पुर्याएको छ। भारतले संस्कृतिलाई केवल संरक्षणको विषय मात्र होइन, अन्तर्राष्ट्रिय प्रभाव विस्तार पार्ने रणनीतिक माध्यम बनाएको छ। तर हजारौँ वर्षको सभ्यता बोकेको नेपाल अझै आफ्नो कला, भाषा, संस्कृति र मौलिक परम्परालाई राष्ट्रिय आर्थिक शक्तिका रूपमा रूपान्तरण गर्न सकेको छैन, न त अन्तर्राष्ट्रिय प्रभाव विस्तार गर्ने रणनीतिक माध्यम नै बनाउन सकेको छ। त्यसैले सभामुख महोदय, अब संस्कृति भनेपछि म सके सभामुख महोदय, अब संस्कृति भनेपछि केवल नाचगान सम्झिने मानसिकता त्याग्नुपर्छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
संस्कृतिलाई केवल पर्यटक आकर्षण गर्ने साधन होइन, राष्ट्रिय अर्थतन्त्रको उत्पादनशील शक्ति बनाउने र अन्तर्राष्ट्रिय प्रभाव विस्तार गर्ने रणनीति माध्यम बनाउनुपर्छ। विविध भाषा, वेशभूषा, लोककला, सङ्गीत, नृत्य, साहित्य, परम्परा र जीवनशैली नै हाम्रो राष्ट्रिय अस्तित्वको समृद्धि हो। त्यसो भएकोले म सरकारसँग विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु र संशोधन गरियोस् भन्न चाहन्छु। कलाकार र सांस्कृतिक कर्मीका लागि सामाजिक सुरक्षा कोष, बिमा र श्रम अधिकार सुनिश्चित गरियोस्। स्थानीय कला, सङ्गीत, हस्तकला, फिल्म, डिजिटल सिर्जनालाई अन्तर्राष्ट्रिय बजारसँग जोड्ने नीति बनाइयोस्। प्रत्येक प्रदेशमा आधुनिक सांस्कृतिक संस्था तथा क्रिएटिभ इन्डस्ट्री हब स्थापना गरियोस्। विद्यालयदेखि विश्वविद्यालयसम्म कला र संस्कृतिलाई मूलधारको शिक्षामा जोडियोस्। धन्यवाद।
अब संशोधनकर्ता मान्य सदस्य यज्ञबहादुर बोगटीलाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट। त्यसपछि मान्य सदस्य चन्द्रेश्वर मण्डल।
सम्माननीय सभामुख महोदय, आज हामी 2083-84 को सरकारको नीति तथा कार्यक्रममाथि छलफल गरिरहेका छौँ। यो नीति तथा कार्यक्रमका सकारात्मक कुराहरूको धेरै चर्चा गर्ने मसँग समय छैन। त्यसो भएको हुनाले केही संशोधन गर्नुपर्ने विषयवस्तु मात्रै म सभामुखको अनुमतिले सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, मैले सोचेको थिएँ नयाँ सरकार, नयाँ कार्यक्रम, नयाँ नीति, नयाँ योजनाका साथ सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गर्छ भन्ने मैले ठानेको थिएँ। तर यो नीति तथा कार्यक्रम हेरिरहँदाखेरि यो सरकारका नयाँ विचारहरू, नयाँ कार्यक्रमहरू, नयाँपन, नौलोपन कुनै पनि त्यहाँ देखिएको मलाई महसुस भएन। जो तमाम लाखौँ युवाहरूको सपना थियो, यसले नयाँ नीति र कार्यक्रम ल्याएर देशलाई समृद्धि र जनतालाई सुखी बनाउने लक्ष्यमा अगाडि बढ्छ भन्ने लागेको थियो, त्यो देखिएन। यो एउटा शब्दको सङ्ग्रह मात्र मैले देखेँ सभामुख महोदय। लक्ष्यहीन गन्तव्यहीन जस्तो पनि यो नीति तथा कार्यक्रम मैले देखिरहेको छु सभामुख महोदय। यसलाई लक्ष्यतर्फ उन्मुख दिशातर्फ लैजाने संशोधन गर्नतर्फ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। संविधानले स्वीकार गरेको लोक कल्याणकारी राज्यको उपभास यो नीति तथा कार्यक्रमले गरेको मैले महसुस गरेको छु सभामुख महोदय। संविधानले समाजवाद उन्मुख अर्थतन्त्रको परिकल्पना र कल्पना गरेको छ, तर त्यतातर्फ यो सरकारको नीति तथा कार्यक्रम बोल्दैन सभामुख महोदय। विकास, समृद्धि, सामाजिक न्यायका सिद्धान्तका आधारबाट यो नीति र कार्यक्रम प्रष्ट छैन सभामुख महोदय। दैलेखको पेट्रोलियम पदार्थ अन्वेषण गर्नुपर्ने विगतको सरकारले गरेको थियो, अध्ययन अनुसन्धान गरेको थियो, त्यसको डिटेल रिपोर्ट पनि आइसकेको छ। तर यो सरकारको नीति तथा कार्यक्रम त्यसलाई उत्खनन गर्ने, प्रशोधन गर्ने नीति लिएको छ भनेर भन्दैन सरकार। अनि आज महँगी बढिरहेको छ, जनता मारमा परिरहेका छन्, त्यसको समाधान गर्ने एउटै विकल्प हो दैलेखको पेट्रोलियम खानी उत्खनन गर्ने, प्रशोधन गर्ने र त्यसलाई प्रयोगमा ल्याउने। तर यो नीति तथा कार्यक्रम त्यो बोल्दैन सरकार। प्रस्तावनामा गणतन्त्र प्राप्तिको आन्दोलनका शहीदहरूलाई यो नीति तथा कार्यक्रमले सम्झेको छैन सभामुख महोदय। यसलाई सच्याउनुपर्छ। बुँदा नम्बर 44 मा रोजगार प्रबन्धन दशक घोषणा गर्नु मात्र विकल्प होइन, त्यसका निम्ति पर्याप्त युवालाई स्वदेशमा अवसर, सिप र सम्मानजनक आय सुनिश्चित गर्ने नीति र योजना र कार्यक्रम यो सरकारको नीति तथा कार्यक्रममा छैन सभामुख महोदय। यसलाई संशोधन मार्फत अगाडि बढाउन मेरो चाहिँ आग्रह छ। त्यहीमै नेपालबाट गरिबी हटाउने लक्ष्य राखेको छैन यो सरकारको नीति तथा कार्यक्रमले। नेपाली युवाले स्वदेश जानुपर्ने बाध्यकारी अवस्था कम गर्न देशभित्र रोजगारी पाउने वातावरण बनाउन ठोस कार्यक्रम र ठोस योजना यो नीति कार्यक्रममा उल्लेख छैन सभामुख महोदय। उद्योग, व्यापार, कृषि, पर्यटन आदि क्षेत्रको विकास गरेर धेरै रोजगारी सिर्जना गर्ने ठोस नीति यो कार्यक्रम र नीति योजनामा सरकारले ल्याउन सकिरहेको छैन सभामुख महोदय। देशको आर्थिक अवस्था बलियो बनाउन उत्पादन र आय बढाई उच्च आर्थिक वृद्धि गर्ने ठोस कार्यक्रम र नीति यो सरकार यो कार्यक्रममा आएको छैन सभामुख महोदय। बुँदा नम्बर 1 मा नागरिकको जीवन सुरक्षित र सुविधायुक्त बनाउन नीति कार्यक्रम अस्पष्ट छ। देशमा विकास, रोजगारी, शिक्षा, स्वास्थ्य, शान्ति र समृद्धि ल्याएर जनताको जीवन स्तर सुधार गर्न यो नीति कार्यक्रमले बोलेको छैन। समृद्धि, देश समृद्धि मात्रै गर्ने कुरा उठाएको छ, जनताको समृद्धि गर्ने कुरा उठाएको छैन यो सरकार। यो नीति तथा कार्यक्रममा सच्याउनुपर्छ सभामुख महोदय। बुँदा नम्बर 5 मा एकीकृत बचतकर्ता सुधार कोष स्थापना गर्ने भनेर मात्रै पुग्दैन सभामुख महोदय। सरकारी ठगी गरेका व्यक्ति तथा संस्था सञ्चालकलाई कडा कारबाही गरी सहकारी संस्थाको रकम अवचलन हिनामिना गर्ने व्यक्तिबाट असुल उपर गरी पीडित व्यक्तिलाई न्याय दिने सरकारको नीति रहनेछ भन्ने संशोधन हुनुपर्छ सभामुख महोदय। त्यसका साथसाथै सभामुख महोदय, बुँदा अब थोरै छन् सभामुख महोदय।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
बुँदा नम्बर 38 आध्यात्मिक तीर्थकुटी मार्फत नेपालको चार धाम मध्ये बैजनाथ धामलाई छुट्याइएको छ, बड्डीमालिकालाई छुट्याइएको छ। यो सुदूरपश्चिम र कर्णाली प्रदेशमा पर्ने भएको हुनाले के बैजनाथ धाम र बड्डी मालिकाको भौतिक पूर्वाधार गर्न नसोचेको हो? यो गर्नुपर्छ। यो नीति तथा कार्यक्रममा बैजनाथ धाम अछाममा पर्छ, त्यसकारणले यसको पूर्वाधार विकासमा जोड दिने नीतिमा आउनुपर्छ। र बुँदा नम्बर 55 मा स्वास्थ्यका सन्दर्भमा जिल्ला अस्पताललाई अत्याधुनिक बनाउने, 100 बेडको अस्पतालको रूपमा रूपान्तरित गर्ने, त्यो स्तरोन्नति गर्ने नीति सरकारले लिनुपर्छ भन्ने राख्नुपर्छ। यो मेरो सुझाव हो। त्यस्तै गरिकन सडक सञ्जालको हकमा त्यसको सडक सञ्चालन र स्तरोन्नति विस्तार गर्ने सन्दर्भका बारेमा सभामुख महोदय, मदन भण्डारी राजमार्ग, कर्णाली कोरिडोर, पूर्व पश्चिम राजमार्ग, सेती लोकमार्ग, महाकाली राजमार्ग जस्ता विषयवस्तु सरकारको नीति तथा कार्यक्रममा महत्त्वपूर्णका साथ उठ्नुपर्छ भन्ने मेरो सुझाव र यो नीति तथा कार्यक्रममा यी मेरा भनाइहरू र यी मेरा संशोधन प्रस्तावलाई समावेश गरियोस् भन्ने सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्दछु। धन्यवाद।
मान्य।